नमस्कार, हामी आज पनि नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आज हामी यहाँहरू समक्ष चर्चा गर्छौँ कि मासिक राशिफलको बारेमा भाद्र महिना तपाईको राशि कस्तो छ र तपाईले के गर्दा उत्तम हुनेछ। समग्रमा तपाईका लागि शुभ अङ्क, लकी अङ्क सँगसँगै केही स्पेसल टिप्सहरू पनि हामी दिने प्रयत्न गर्छौँ कि यो महिनालाई अझ राम्रो कसरी बनाउन सक्नुहुनेछ भन्ने विषयमा। तपाईँ यदि मिथुन राशिको हुनुहुन्छ र तपाईका लागि भाद्र महिना कस्तो छ भन्ने विषयमा जानकारी लिन इच्छुक हुनुहुन्छ भने हामी तपाईलाई पक्कै पनि बताउनेछौँ। यस महिनामा तपाईको एक प्रकारको छवि सकारात्मक हुन सक्छ। तपाईले काम गरेर अरूलाई मन्त्रमुग्ध पार्न सक्ने, आफ्नो कामले प्रशंसाहरू प्राप्त गर्न सक्ने सम्भाव्यता छ। तपाईले यस महिनामा राम्रो अविस्मरणीय काम गर्नुहुनेछ, अरूलाई सहयोग गर्नुहुनेछ, पुण्यका कामहरू गर्न सक्नुहुनेछ वा एउटा अरूलाई लाभ हुने काममा पनि तपाईँ सरिक हुनुहुनेछ भन्ने विषय हो। अब विशेष त तपाईलाई यस महिनामा स्वास्थ्यका हिसाबले विगतमा समस्या थिए भने यस महिनादेखि अलिकति स्वास्थ्यमा सुधारोन्मुख समयका रूपमा पनि जोड्न सकियो। विशेष गरेर तपाईँ मिथुन राशिको हुनुहुन्छ भने तपाईका लागि धन सञ्चितका कुराहरू यस महिनामा राम्रो देखिन्छ। आउनुपर्ने ठाउँबाट धन आउने वा व्यवसायमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने व्यावसायिक फिल्डबाट पनि खास सफलता प्राप्त गर्ने कुराहरू छ। सँगसँगै तपाईँ वित्तीय फाइनान्ससँग रिलेटेड फिल्डमा इन्भल्भ भएर सेवा सर्भिस दिइरहनु भएको छ भने यस महिनामा तपाईँले प्रशंसनीय कार्य गर्नुहुनेछ। अलिकति जब गर्ने, जागिर गर्ने वा बिजनेस गर्ने ठाउँमा तपाईँको आफ्नो व्यक्तिगत पर्फर्मेन्स एकदम राम्रो हुने देखिन्छ। अलिकति अल्छी वा लेजीपना बढाउन सक्छ। दाजुभाइसँग मिलेर गरेका सहकार्यहरूमा समस्याहरू फेस गर्नुपर्ने हुन सक्छ वा साधारणतया अलिकति परिवार वा दाजुभाइसँग सानोतिनो मतभेदका लक्षणहरू छन्। यद्यपि कुनै अचल सम्पत्ति जोड्ने विचारधारामा हुनुहुन्छ वा स्थायी लगानी गर्ने विचारमा हुनुहुन्छ, कुनै पनि फिल्ड, जग्गा, जमिन, गाडी, घोडा वा सेयर मार्केट, स्टक कारोबार, जुन कुनै पनि फिल्डमा यदि तपाईँ इन्भेस्ट गर्ने विचारधारामा हुनुहुन्छ भने पक्कै पनि यस महिना तपाईका लागि लाभप्रद देखिन्छ। विशेष त तपाई वैवाहिक सम्बन्धमा गाँसिनुभएका व्यक्तित्वहरूका लागि सम्बन्ध वा रिलेसन सकारात्मक प्रद नै देखिन्छ। प्रेमिल महानुभावहरूको सम्बन्ध पनि राम्रो छ। पढाइ लेखाइ वा विद्यार्थी महानुभावहरूका लागि वा तपाईँ कुनै पनि फिल्डका लागि इक्जाम कम्पिटिसनका लागि प्रयत्नशील हुनुहुन्छ भने तपाईका लागि पनि यस महिना खास लाभकारी देखिन्छ। विशेष त अलिकति अवसर अपर्च्युनिटी सहजै पाएको अनुभूति हुँदैन। सानो कामका लागि पनि धेरै चाहिँ मेहनत गर्नुपर्ने। यस महिनामा तपाईले अलिकति ध्यान दिनुपर्ने भनेको चाहिँ आफ्नो हातका दुखाइ वा घुँडाको दुखाइहरू सहनुपर्ने हुन सक्छ। यसमा ध्यान दिनुहोला। आफ्नो लागि विशेष त तपाईँ करियर वा व्यक्तिगत जीवनलाई लिएर हेर्ने हो भने प्रोफेसनल लाइफमा तपाईले गर्नुभएका काम उदाहरणीय हुन सक्छन्। नयाँ लगानी वा व्यवसायका लागि सुरुवात गर्ने विचारमा हुनुहुन्छ भने समग्रमा यस महिना लाभप्रद देखिन्छ। आय स्रोतको माध्यमलाई हेर्ने हो भने पनि आय स्रोतका माध्यमहरू बढ्नेछन्। विगतमा अड्किएका वा अड्किएका पैसा वा व्यवहार वा कामहरू पनि अगाडि सुस्त तवरले भए पनि बढ्नेछ भन्ने विषय हो। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ र अझ थप राम्रो होस्, लाभ होस् आफ्नो लागि भन्ने चाहनुहुन्छ भने तपाईँले हरेक बुधबारको दिन पारेर नयाँ कार्यहरूको थालनी गर्नुहोला। सक्नुहुन्छ भने तपाईँले विष्णु देवताको आराधना गर्नाले पनि तपाईँलाई खास राम्रो हुनेछ। ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई जाप गरेर नयाँ कामको थालनी वा दिनको थालनी गर्दा तपाईँका लागि राम्रो हुनेछ। यो थियो तपाईँ मिथुन राशि हुनुहुने जनहरूका लागि भाद्र महिना के छ, कस्तो छ भन्ने विषयमा।